नमस्ते, म गणेश बज्राचार्य, राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियन्ता। मलाई दुःख लागेको छ, मलाई मात्रै होइन, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई, दिन दुखी भुइँबर्गा होइन, सर्वहारा नागरिकहरूलाई चाहिँ जुन दिनदेखि दुर्गा प्रसाईलाई पुलिस प्रहरीले चाहिँ घरबाटै अरेस्ट गरेर लानुभएको छ, त्यो दिनदेखि लिएर हामीहरू एकदम दुखी छु, चिन्तित छु, पीडामा छु। जस्तै कि हाम्रो घर त छ तर छत छैन क्या, छतै नभएको जस्तै हामी चाहिँ त्यो महसुस भएको छ। र आज दुर्गा दाईले कसको लागि आवाज उठाउँदै होइन, नागरिक बचाउ अभियानमा चाहिँ दिन रात एक नभनिकन त्यसरी आफूलाई चाहिँ प्रवाह नगरेर आफ्नो घर परिवारलाई पनि वास्ता नगरिकन अब राष्ट्र बचाउनुपर्छ, देश बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ। कुनै पनि नागरिक जनताहरू चाहिँ नेपालमा दुःख पाउनु हुँदैन। विदेश गएका, खाडी मुलुक गएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ स्वदेशमा ल्याएर चाहिँ रोजगारको व्यवस्था मिलाइदिनुपर्छ। किसान दाजुभाइदेखि लिएर उद्योग कल कारखानादेखि लिएर हरेक भाइ बहिनीको पढाइ लेखाइबाट डिग्री हासिल गरेपछि डक्टर, इन्जिनियर, पाइलट पढ्नेहरू पनि सबै नेपालमै हुनुपर्छ भन्ने त्यत्रो महान विचार लिएर चाहिँ अगाडि बढिरहेको दुर्गा प्रसाईलाई एक्कासी हेर्नुहोस् त, एउटा महिलाको कारणले त्यो पनि उसलाई चाहिँ बोलेको भरमा फेरि है, केही बलात्कार सलात्कार ठगी यताउति गरेको केही पनि छैन। दुर्गा प्रसाईसँग मलाई जहाँसम्म लाग्छ कि त्यो महिला चाहिँ भेटघाट पनि भएको छैन। त्यो पनि उसको कुरा चाहिँ कसरी उठ्यो भगवान् जाने, तर उसको कुरा चाहिँ दुर्गा दाईले भन्दा पनि 3-4 वर्ष अगाडि नै मिडियामा यो चाहिँ चर्चा भइसकेको थियो होइन, भाइरल भइसकेको थियो। अब त्यही कुरालाई लिएर चाहिँ अब एउटा चाहिँ टक्कटुक्क दुई शब्दहरू बोलिदिएको थियो। खास त यो कुरा घटना नभएको कहानी होइन नि त। दुर्गा दाईले पहिलोचोटि बोलेको होइन कि त्यो एउटा के भन्छ ज्वाला सङ्ग्रौला भन्ने अब महिला हो कि पुरुष हो भगवान् जाने होइन, तर सुन्दाखेरि चाहिँ पुरुषको नाम जस्तै लाग्छ ज्वाला सङ्ग्रौला भन्दाखेरि चाहिँ। लेडिजको नाम चाहिँ खासै कमै हुन्थ्यो होला, तर जे होस्, जे महिला भए पनि ठिक छ, पुरुष भए पनि ठिक छ, हामीलाई त्यसमा सरोकार छैन होइन। तर एउटा नागरिकको लागि होइन, देश र राष्ट्रको लागि चाहिँ आफ्नो घरबार छोडेर चाहिँ होइन, जुन तरिकाले एउटा पीडितहरूको लागि चाहिँ उद्धार गरेको थियो, काम गर्दै अगाडि बढ्नु भएका थियौँ। आज हेर्नुहोस्, सरकारको त्यति विश्वास गर्दैन, त्यति दुर्गा दाईको चाहिँ नागरिक जनताहरूले चाहिँ विश्वास गर्न थालिसक्यो। आज जति पनि पीडा मार्का दुःख कष्ट होइन, समस्या होइन जति पनि छ त्यो सरकारको ठाउँमा जानुपर्ने थियो होइन। सिंहदरबार छ, अब राष्ट्रपति भवन छ, जस्तै बालुवाटार प्रधानमन्त्री निवास छ, त्यहाँ जाएर चाहिँ गरिब पीडितहरूले चाहिँ को आवाज चाहिँ त्यहाँ गएर चाहिँ जस्तै बालुवाटार प्रधानमन्त्री निवासमा गएर या सिंहदरबारमा गएर राख्नुपर्ने थियो नेपाली जनताले। तर त्यो राखेर पनि केही फाइदा हुँदैन थियो हेर्नुहोस्। त्यस कारणले नेपाली जनताले त्यहाँ चाहिँ नगएर सरकारको शरण र सरकारलाई हालीगुहाली नगरिकन चाहिँ दुर्गा प्रसाईको घरमा जान्थ्यो। जस्तै अब बिर्तामोडमा गयो भने बिर्तामोडमा त्यहाँनिर झापामा पुरा पीडितहरू र दुखीहरू जस्तै पढे लेखेको जो पनि होइन, उहाँहरू चाहिँ दुर्गा दाईको घरमा चाहिँ जानुहुन्थ्यो र दुर्गा दाईकोसँग चाहिँ आफ्नो दुःख व्यथा पीडा समस्याहरू चाहिँ राख्नुहुन्थ्यो र उहाँले चाहिँ एकदम राम्रोसँग तरिकाले चाहिँ उहाँसँग चाहिँ कुरा गर्नुहुन्थ्यो र उहाँको समस्यालाई हल गर्नुको लागि जस्तै अब कोही आर्थिक अवस्था कमजोर भएर चाहिँ बच्चालाई बाहिर पढाउनुको लागि पठाउनुको लागि होइन, त्यसको लागि पनि उहाँले पहल गरिदिनुहुन्थ्यो। र कति नेपाली दाजुभाइलाई उपचार गर्नुको लागि पैसा नभएको कारणले गर्दा पनि उहाँले चाहिँ आफ्नै हस्पिटलमा त उपचार गरिदिनुहुन्थ्यो। अब कतिलाई चाहिँ अब मिडियालाई चाहिँ आफ्नो जस्तै अब राम्रो मिडियालाई चाहिँ उहाँ चाहिँ अन्तर्वार्ता लिने मिडियाहरूलाई चाहिँ दुई तिनवटालाई चाहिँ अगाडि राखेर चाहिँ पैसा उठाइदिनु है, आर्थिक सहयोग गरिदिनु, कलेक्सन गरिदिनु। यो पनि यो नेपाली दाजुभाइ या चेलीबेटीलाई चाहिँ बचाउनुको लागि रोगबाट पीडित छ भनेर यसरी दुई चार शब्द बोलिदिँदाखेरि चाहिँ विदेशबाट लाखौँ लाख रुपियाँ पनि कलेक्सन भएर चाहिँ त्यो पीडितको चाहिँ त्यो रोगीको चाहिँ बिमारीको उपचार पनि भएको हामीले देखेका थियौँ। कति चाहिँ आफ्नै हस्पिटलमा ल्याएर उपचार पनि गरिदिएको हामीले देखेका थियौँ र कति विदेशमा फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि उद्धार गरेर स्वदेशमा ल्याएको पनि हामीले देखेका थियौँ। कति मृत्यु भएका त्यस्ता नेपाली दाजुभाइहरूलाई पनि स्वदेशमा ल्याएको पनि दुर्गा दाइले यिनी यस्ता कामहरू अनगिन्ती छ होइन। तर मलाई एउटा के लाग्छ भने एउटा महिलाको कारणले उहाँले त कुनै बलात्कार गरेको होइन, हातापाई गरेको होइन, उहाँले कुनै उसको धन सम्पत्ति ठगेर लगेको पनि होइन। एउटा उजुरी दियो भन्दैमा त्यो महिलाको चरित्र हत्या भयो भन्छ। म उहाँलाई सोध्न चाहन्छु ज्वाला सङ्ग्रौलाजीलाई, तपाईँको जुन त्यतिखेर 3-4 वर्ष जापानमा हुँदाखेरि तपाईँले के राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो तपाईँलाई थाहा होला, तपाईँ या तपाईँलाई थाहा नभए भगवान्लाई थाहा होला। तपाईँले पनि नराम्रो काम गरेको थियो होला न, त्यसपछि त मिडियामा प्रचार प्रसार भएको थियो, भाइरल भएको थियो। यदि तपाईँले राम्रै काम गरेर राम्रै त्यो एउटा बाटोमा हिँडेको भए त तपाईँको नराम्रो कामहरूको त यो टिभी होइन युट्युबहरूले चाहिँ मिडियामा चाहिँ यसरी चाहिँ तपाईँलाई नङ्गाउने त काम गर्दैन थियो होला कतै पनि। अनि यो 4-5 वर्षको 3-4 वर्षको यो कारणलाई चाहिँ दुर्गा प्रसाईले अब बोल्ने क्रममा चाहिँ ठ्याक्क तपाईँलाई सम्झेर चाहिँ बोलिदियो होला सायद होइन। त्यसमा के गल्ती गर्यो? तपाईँको त चरित्र आज मात्रै हत्या भएको होइन ज्वाला सङ्ग्रौला म्याम, तपाईँको चरित्र हत्या भएको नि जुन दिन मिडियाले छापे नि तपाईँले जापानमा के गर्नुभयो, नेपालमा के गर्नुभयो हो, त्यसको उजागर त मिडियाले गरेको हो नि त, दुर्गा प्रसाईले गरेको होइन। तर हाम्रो कानुन कस्तो रहेछ हेर्नुहोस् त। योभन्दा 4-5 वर्ष अगाडि चाहिँ मिडियामा चाहिँ छरपत्त ज्वाला सङ्ग्रौलाको चाहिँ यस्तो यस्तो गतिविधि बारेमा चाहिँ युट्युबमा चाहिँ भाइरल गर्दाखेरि चाहिँ त्यतिखेर केही पनि वास्ता भएन, किनभने त्यतिखेर पार्टीमा पनि थिएन होला सायद। यो पक्कै हुनुसक्छ, त्यतिखेर पार्टीमा थिएन, आबद्ध थिएन। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ नि त। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई चाहिँ अब राम्रो काम गर, खुट्टा नकमा, गृहमन्त्री पदमा हुँदा चाहिँ देशमा चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ पक्रेर चाहिँ क्राप झ्याप गरेर थुनामा थुन होइन, भ्रष्टाचारी कसैलाई पनि नछोड भनेर भन्नलाई एउटा कार्यक्रममा चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा सुझाव दिइरहेको थियो होइन। त्यो सुझाव दिँदा पनि रवि लामिछानेले चाहिँ गृहमन्त्री पदमा बसेर पनि त्यति राम्रोसँग काम नगरेको हुनाले चाहिँ उसलाई कटाक्ष हानेको कारणले गर्दाखेरि ज्वाला सङ्ग्रौलाले यहाँ चाहिँ रिस पोख्नको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खुस गर्नुको लागि चाहिँ यो चाहिँ 3-4 वर्षको कुराको चाहिँ इस्यु बनेको कुरालाई चाहिँ दुर्गा दाइले टक्क कार्यक्रममा या मिडिया प्रेस मिट गर्दाखेरि चाहिँ उठाउँदाखेरि चाहिँ त्यो कुराको चाहिँ बदला लिनुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई खुस गर्नुको लागि चाहिँ ज्वाला सङ्ग्रौलाले चाहिँ मुद्दा हालेको हो कि होइन, हुनु पनि सक्छ। मैले त्यसमा फेरि अन्यथा नलिनु होला तपाईँहरू होइन, म कुनै ठुलो मान्छे पनि होइन। मैले चाहिँ मलाई मनमा लागेको कुरा है, म चाहिँ एउटा अभियन्ता भएको नाताले चाहिँ एउटा राम्रो सामाजिक काम गर्ने दुर्गा प्रसाईलाई चाहिँ आज ज्वाला सङ्ग्रौलाको निवेदनमा चाहिँ रिट गर्दा दर्ता गर्दा आउँदाखेरि चाहिँ अदालतले प्याट्ट पक्राउ पुर्जी जारी गरिदियो। भनेपछि यस्ता ज्वाला सङ्ग्रौला पीडित भन्दा पनि अरू अरू पीडितहरू धेरै छन्, धेरैको त्यहाँ मुद्दाहरू परेका छन्, रिपोर्टै लिनु चाहँदैन, उजुरी सुनवाई हुँदैन, तारिकमा तारिक, तारिकमा तारिक, टाइमको टाइम दिएर मान्छेहरू, पीडित मान्छेहरू पनि त्यो अदालत पुलिस चौकी धाउँदा धाउँदा वाक्क दिक्क भएर होइन अहिले घरमा चुप लागेर थन्केर बसेका छ। भनेपछि आम नागरिकको लागि चाहिँ, आम चेलीबेटी दाजुभाइ त्यसको लागि चाहिँ पहुँच्न पुग्नेको चाहिँ अदालतमा मुद्दा पनि दर्ता हुँदैन, पुलिस केसमा मुद्दा पनि दर्ता हुँदैन। एउटा चाहिँ पार्टी अन्तर्गत लागेका देवी सङ्ग्रौलाको यो पहिलो उसको चरित्र हत्या गरेको होइन कि पहिले 4 वर्ष अगाडि मिडियाले हत्या गरेकोलाई चाहिँ रिपोर्ट गराएर चाहिँ कारवाही गरेर चाहिँ अगाडि बढाउनु सकेन। जब दुर्गा दाईले त्यही पुरानो घटेको घटनालाई चाहिँ अलिकति मिडिया मार्फत के बोलिदियो, आज हेर्नुहोस् त पहाडै टुट्यो। आज त देवी सङ्ग्रह के अरे ज्वाला सङ्ग्रौलाको त इज्जतै लिलामै भएछ। जस्तो तरिकाले चाहिँ ऊ त अब मर्नु न बाँच्नु पर्ने अवस्थामा पुग्यो जस्तो लाग्यो उसलाई। हेर्नुहोस् त, उसले एकचोटि फर्केर त हेर्नु पर्थ्यो, दुर्गा प्रसाई भनेको को व्यक्ति हो? तपाईँले कसलाई निवेदन त्यो जस्तै भने कानुनको लागि चाहिँ तपाईँले चाहिँ गुहार हाली गुहारी गर्नु भइरहेछ। दुर्गा प्रसाई भनेको को व्यक्ति हो? दुर्गा प्रसाईले तपाईँ जस्तै नारीकोलाई हजारौँ लाखौँलाई सेवा गरिरहेछ, उद्धार गरिरहेछ। देशमाबाट भ्रष्टाचारहरू हटाउनु पर्यो, देशमा सुशासनको व्यवस्था कायम गर्नु पर्यो। प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी तपाईँको छोराछोरी होला भोलि होइन, तपाईँको आफन्त मान्छेले पनि नेपालमै रोजगार पाउनुपर्छ, गाँस बास हुनुपर्छ भन्ने त्यसरी अभियान चलाउँदै हिँड्दै गरेको एउटा महान पुरुषलाई चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ मेरो भनौँ न चरित्रमाथि हत्या गर्यो भनेर चाहिँ अदालतको कानुनको ढोका ढकढकाउनु कतिको जायज छ र उचित छ? यस्ता पीडितहरू महिला दाजुभाइ दिदीबहिनीहरू हजारौँ लाखौँ छ। कहिले तपाईँले उसको गुनासो सुन्नुभएको छ? कहिले उनीहरूको चरित्र हत्या भयो भनेर कहिले आवाज उठाउनु भएको छ मिडियामा? कहिले तपाईँले यस्तो पीडितहरू महिला दिदीबहिनी बलात्कार भएका, हत्या भएका, मर्डर भएका चेलीबेटीहरूको कहिले पनि पक्षमा चाहिँ एउटा आवाज बोलेर तपाईँले न्याय दिनुभएको छ? मलाई बताउनुहोस् त। तपाईँको कसरी चरित्र हत्या भएर दुर्गा प्रसाईले कसरी गर्यो भन्नुहोस् त। यो घटना दुर्गा प्रसाईले आफैले बोलेर पहिलो घटना भएको भए हो। सुरुमा तपाईँलाई योभन्दा अगाडि कुनैले पनि लालछना लाएको थिएन, कुनै पनि तपाईँको भिडियो सार्वजनिक भएको थिएन, भाइरल भएको थिएन। तपाईँको यो चरित्रमाथि दाग लगाउने कुरा चाहिँ फर्स्टचोटि दुर्गा दाईले उठाएको हो भनेर तपाईँले प्रमाण गरेर भन्नु सक्नुहुन्छ हो। त्यतिखेर तपाईँले भन्यो भने म मान्थेँ, तर यो त 3-4 वर्ष अगाडि तपाईँ त भाइरल भएको थियो, तपाईँमा त चरित्र हत्यामा त दाग त मिडियाले गरेको थियो। त्यतिखेर मिडिया र कान्तिपुरमा पनि पत्रिकामा छपेर आएको थियो। त्यसमा चाहिँ तपाईँले किन उज्रिदिनु भएन, किन मुद्दा लगाउनु भएन, किन केस दर्ता गर्नु भएन? आज एउटा समाजसेवी दुर्गा प्रसाईकोलाई चाहिँ नङ्गा गर्नुको लागि दुर्गा तपाईँको ऋषि विषी चाहिँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कटाक्ष गर्दाखेरि त्यसको ऋषि विषी निकाल्नु भएको हो या कुनै काङ्ग्रेस एमालेबाट पैसाबाट चाहिँ परिचालन भएर चाहिँ तपाईँ चाहिँ दुर्गा प्रसाईलाई त ध्वस्त गर्नुको लागि चाहिँ तपाईँले यो मुद्दा लगाउनु भएको? यसमा पनि मलाई शङ्कै लाग्छ, तर म चाहिँ यकिन साथ भन्न सक्दिनँ, किनभने तपाईँको आफ्नो सोच विचार हो होइन, मेरो पनि सोच विचार अलग्गै हुन्छ, सबैको बेग्ला बेग्लै हुन्छ। तर हामीलाई चाहिँ एउटा दुःख लागेको के छ भने दुर्गा प्रसाई आज 3-4 दिनदेखि लिएर थुनामा बन्द छ भनेपछि जो व्यक्ति जसलाई भ्रष्टाचार अपराधीहरूलाई त्यो थुनामा राख्ने तपाईँको पनि धर्मकर्म थियो, एउटा सामाजिक काम गर्ने, एउटा अभियान चलाउने, नागरिक बचाऊ, देश बचाऊ, राष्ट्र बचाऊ, त्यस्ता दुर्गा प्रसाईलाई चाहिँ तपाईँले थुनामा थुनेर आज हेर्नुहोस् त सडकमा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू आएको छ। कति त तपाईँको ज्वाला सङ्ग्रौलाजी तपाईँकै आफन्त मान्छे पनि सडकमा आएको होला, नातेदारहरू, बुझ्नुभयो? किन आयो त भन्नुहोस् त? तपाईँको पनि त नातादार पर्छ होला। हजारौँ लाखौँ देशभरि मसाल जुलुस, आन्दोलन, कार्यक्रम, र्याली भइरहेछ नि, किन भइरहेछ त? आज नराम्रो दुर्गा दाई भएको भए कोही आउँदैन थियो होला। ल तपाईँलाई थुनोस् त, ल तपाईँलाई पुलिसले थुने, तपाईँलाई त भनौँ न कुकुर पनि आउँदैन होला त्यहाँनिर आन्दोलन गर्नुको लागि। तर दुर्गा प्रसाईका लागि हेर्नुहोस् त देशभरिबाट आइरहेछ भने चाहिँ देशभरिबाट आउने जनता नागरिकहरू त भोलि तपाईँलाई पनि त चाहिने होला नि त, भोलि तपाईँ पनि त चुनावमा उठ्ने होला, त्यही जनताले तपाईँलाई भोट दिने होला। आज राष्ट्रियवादी समाजवादी नागरिक बचाउ अभियानको संयोजकलाई दुर्गा प्रसाईलाई तपाईँले चाहिँ एउटा भनौँ न पहिलाको कुरा फेरि कोटाउँदाखेरि त्यत्रो तपाईँको भनौँ न क्यारियरमाथि चाहिँ धब्बा भयो, दाग भयो, तपाईँको इज्जत बदनाम भयो भनेर तपाईँले जुन तरिकाले चाहिँ अदालतको र पुलिसको दरवाजा ढकढकाएर तपाईँको कारणले आज जेल गयो नि। आज हेर्नुहोस् त के हालत भयो देशको। अहिले कति आन्दोलन भइरहेछ, राजधानीदेखि लिएर माइतीघर मण्डलादेखि नै 77 जिल्लाबाट यो चाहिँ आन्दोलन सुरुवात भइसक्यो। भोलि यसको दोष सबै तपाईँलाई लाग्छ, बुझ्नुभयो? किनभने नागरिकको अदालतमा तपाईँ कहिले पनि निर्दोष हुँदैन हो। तपाईँलाई चाहिँ अदालतले न्याय देला, तपाईँलाई इज्जत देला, तर नागरिकको पनि त अदालत छ नि त। नागरिक भनेपछि भगवान् सरह हो, बुझ्नुभयो? तपाईँले अहिले गल्ती गरेको काम भोलि पस्ताउनु नपरोस्। म तपाईँलाई हात जोडेर बिन्ती गर्छु, एउटा राम्रो व्यक्तिको लागि चाहिँ अलिकति केही उसको मुखबाट तपाईँको विषयमा निस्किँदाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न आफूभन्दा ठुलोले गार्जेनले गल्ती गर्यो, यसलाई म क्षमा गरिदिन्छु, ठिकै छ, म जस्तो व्यक्तिलाई जुन दुर्गा दाईले भन्नुभयो त्यो चाहिँ अब चाहिँ नदोहोरोस्, म दुर्गा दाईको घरमा गएर होइन यसरी अब नभन्नुहोस्, एउटा चेलीबेटी हो तपाईँको म भनेर चाहिँ राम्रोसँग कुरा गरेको भए यो केस अगाडि बढ्दैन थियो होला। तपाईँको पनि एउटा इज्जत छ होला होइन। आज जनताले तपाईँलाई थुथु गर्छ, तपाईँको महिला दिदीबहिनी चेलीबेटीले तपाईँलाई कति गाली गरिरहेछ हेर्नुहोस् त माइतीघर मण्डलामा, तपाईँको त्यो युट्युबमा हेर्नुहोस्। यो त मैले भनेको होइन नि, म त तपाईँलाई एउटा हाम्रो तपाईँ हाम्रो भनेको चेलीबेटी हो, तपाईँको मान सम्मान गर्नुपर्छ हामीले। तर दुर्गा दाईको एउटा कस्तो बानी छ भने एउटा कस्तो भन्दाखेरि मनमा पाप छैन होइन, ऊ बोल्दाखेरि कतिखेर के बोल्छ थाहा हुँदैन, तर उहाँले चाहिँ रिस डाहा गरेर तपाईँलाई बदनाम गरेर तपाईँलाई नङ्गाउने र तपाईँलाई मर्नु न बाँच्नु अवस्थामा पुर्याउने त्यो चाहिँ उहाँको विचार छैन है। उहाँ सबैको लागि एउटा एक समानले काम गर्नु भइरहेछ। त्यस कारणले तपाईँलाई अलिकति चोट कुनै अप्ठ्यारो परेको छ भने आफ्नो गार्जियन सम्झेर या आफ्नो दाइ सम्झेर होइन, आफूभन्दा ठुलो व्यक्तिले भन्दा पनि अलिकति सहनु सक्नु। किनभने तपाईँलाई मैले यो भन्नु चाहिँ आवश्यकता थिएन, तपाईँ मभन्दा धेरै पढे लेखेको ट्यालेन्ट हुनुहुन्छ होइन। अब देश चलाउने देश हाँक्ने तपाईँको सोच होला, अब त्यसको त्यहाँसम्म पुग्नुको लागि त तपाईँलाई जनताको भोटको आवश्यकता होला। किन तपाईँ एउटा राम्रो मान्छेको खुट्टा तान्नुहुन्छ र राम्रो मान्छेलाई त पतन गर्नु कोसिस गर्नुहुन्छ? बरु गर्नु सक्नुहुन्छ भने यस्ता भ्रष्टाचार अपराधीहरू छन् नि, नेपालमा अहिले पनि नेताहरूले पनि बलात्कार गरेर पनि चोखेर बसिरहेछ, भ्रष्टाचार गरेर चोखेर बसिरहेछ। तपाईँकै रवि लामिछानेले फाइल खोल्दाखेरि आज त्यहाँबाट चाहिँ सरकारै ढलेर परिवर्तन भएर चाहिँ गृहमन्त्रीको पद पनि छुट्यो, अहिले जेल जाने पर्ने अवस्था भइसक्यो भनेपछि अब राम्रो मान्छेलाई यस्ता ठुला पार्टीहरूले कहिले बाँच्न दिन्छ हो? त्यसमा चाहिँ तपाईँले चाहिँ नराम्रो ठाउँमा चाहिँ साथ नदिनुहोस्। राम्रो व्यक्तिलाई तपाईँले मान्नुहुन्छ, बुझ्नुहुन्छ भने राम्रो व्यक्तिलाई चाहिँ साथ सपोर्ट दिनुहोस्, हैन। अब जिन्दगीमा कहिले खुसी कहिले गम हुन्छ, तर यसलाई चाहिँ रिस बनाएर चाहिँ आवेशमा चाहिँ सधैँभरि चाहिँ मनमा चाहिँ राख्नु हुँदैन। किनभने तपाईँ पनि एउटा समाजसेवी हुनुहुन्छ, हैन। तपाईँले पनि केही गर्छु राष्ट्रिय देशको लागि, नागरिकको लागि, हैन। भोलि तपाईँलाई पनि यसरी नै कुनैले अब झुटो आरोपमा एउटा सानोतिनो कुरामा अब मुद्दा केस गरेर तपाईँ जेल जानु पर्यो भने तपाईँलाई भन्दा पनि तपाईँको समर्थनलाई कति चित्त दुख्छ। त्यस्तै आज दुर्गा प्रसाई जाँदा पनि आज दुर्गा प्रसाईलाई भन्दा पनि हामीहरू जस्ता गरिब पीडित भुइँ बरुवाका, हैन, जो कि नेपालमा बाँच्नु गाह्रो अवस्थामा एक साथ खानु पाएको छैन, औषधि उपचार नपाएर मर्नुपर्ने त्यस्ता दिदीबहिनीहरू बालबच्चादेखि लिएर वृद्ध वृद्धि छन्, त्यसको कसले हेरचाह गरिदिन्छ भन्नुहोस् त? आज दुर्गा दाईलाई त के छ र, ऊ मजाले बसिदिन्छ जेलमा, तर त्यो पीडितहरू, दुखीहरू, असहायकहरू त दुर्गा दाईको घरमा गएर चाहिँ जुन उसलाई सहयोग गरेको थियो, हेल्प गरेको थियो, मद्दत गरेको थियो, आर्थिकदेखि लिएर उपचार खर्चदेखि लिएर देश विदेशमा रहेका फँसेका नेपाली चेलीबेटीलाई स्वदेशमा ल्याएको थियो, त्यसको अब उद्धार कसले गरिदिन्छ, कसले हेल्प गरिदिन्छ? हो, त्यस कारणले तपाईँलाई एउटा उहाँले केही गल्ती गर्नुभएको छ भने आफूभन्दा ठुलो भनेर सरी भनेर माफ गरिदिनुहोस्, हैन। गल्तीको पनि तपाईँले क्षमा दियो भने तपाईँको महान हुन्छ। मैले ज्वाला सङ्ग्रौलालाई अन्यथा नराम्रो भन्नु लागेको होइन। आज देशभरिबाट तपाईँको लागि थुथु गरिरहेछ, हैन। एउटा महिलालाई, नेपाली चेलीबेटीलाई नेपाली जनताले पनि थुथु गर्नु भनेको राम्रो होइन, हैन। एउटा सानोतिनो गल्ती छ भने, त्रुटि छ भने सुधार्नुहोस्। तपाईँले पनि आइडिया दिनुहोस्, दुर्गा दाईलाई सहकार्य गर्दै अगाडि बढ्नुहोस्। दुर्गा दाई कसैको पनि दुश्मन होइन, हैन। मैले भन्न लागेको यही हो। अब म धेरै नबोल्नु। अब तपाईँलाई मेरो शब्दबाट केही गाह्रो भएको छ भने, अप्ठ्यारो भएको छ भने दुर्गा दाईलाई जस्तै मलाई चाहिँ केस नहाल्नुहोस्, किनभने म त्यत्रो ठुलो मान्छे पनि होइन, म एउटा भुइँवर्गको पीडित मान्छे हो। मैले पनि बोलेर दुई कसैको लागि भलो हुन्छ, केही राम्रो हुन्छ भने मेरो बोली मात्रै छ, मसँग धन सम्पत्ति पनि छैन। त्यस कारणले मेरोबाट त्रुटि कमजोरी गल्ती भयो भने क्षमा गरिदिनु होला ज्वाला सङ्ग्रौलाजी, म माफी माग्न चाहन्छु भन्दै म बिदा लिन्छु। र दुर्गा दाईलाई चाहिँ तपाईँले चाँडोभन्दा चाँडो छुट्याइदिनुहोस्, किनभने राम्रो काम गर्ने व्यक्तिलाई तपाईँले साथ दिनुहोस् अनि तपाईँ अगाडि बढ्न सकिन्छ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।